अच्छा, यो जुन चाहिँ टुर्नामेन्ट आज भइराखेकोमा हामीले के जनाउन चाहन्छु भने सर्वप्रथम म सबैलाई यो आजको यो विशेष कार्यक्रममा म स्वागत जनाउँदै म एउटा सानो छोटो कुरा एउटा छोटकरीमा एउटा हिस्ट्रीसँगै लिएर म अहिलेसम्मको के के भएको छ, कसरी हुँदैछ, अन्त के परिवर्तन भएको छ, त्यसको लागि छोटो तपाईँलाई म जानकारी दिन चाहन्छु। जस्तै अब यो ट्रेडिसनल आर्चरी टुर्नामेन्ट जुन चाहिँ अब सबैले बुझ्नु भएकै हो, यो जुन चाहिँ हाम्रो सिक्किम जब आफ्नो राज्य हुँदाखेरि, आफ्नो राज्य शासन चलाउँदाखेरि चाहिँ यो एउटा आर्चरी एउटा खेल हो, एउटा जुन चाहिँ हाम्रो राष्ट्रिय खेलले त्यो गर्दा त हाम्रो नेसनल स्पोर्ट्स भनेर चाहिँ हामीले जानिन्थ्यो त्यति बेला सिक्किम त्यसमा। तर त्यसको बादमा अब र पनि हामीले यो ट्रेडिसनल आर्चरीलाई चाहिँ कहिले पनि हामीले मासेको थिएन। अब यसको चाहिँ यो वर्षदेखि सुरु भयो भन्ने छैन, यो जुन चाहिँ अब प्यालेसबाट उहिले अब एउटा ट्रेडिसनल मिन्स अब प्योर बाँसको इक्विपमेन्ट्स, धनु बाँसकै परेको त्यसको के अरे एउटा काँडहरू लिएर चाहिँ हामीले यो के अरे कायम राख्दै त्यो लसुन प्रिजर्भ गर्दै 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 आउँदै थियो, अहिलेसम्म गरिरहेको थियो। तर बिचमा अब के भयो भने अलिकति सानो बिच के अरे यो समय त्यो भएकोले गर्दाखेरि एउटा जग्गाले अलिकति गर्दा अलिकति ब्रेक पनि भएको थियो। तर यसको अब जस्तै अरू टुर्नामेन्ट हुन्छ, एउटा 41st के अरे यो चाहिँ समथिङ टुर्नामेन्ट 41st जस्तो गभर्नर्स गोल्ड कप भन्ने हुन्थ्यो। त्यसो गर्दा अब यसमा चाहिँ यो इयरको बारेमा जनाउनु पर्ने, अब यो हामीले जानकारी पाएको हिसाबले हो भने त यो 60 क्रस गरिसक्यो, 60 क्रस गरिसकेको छ एकदम। तर यति हो भनेर चाहिँ अब एकदम क्लियर चाहिँ दिनु सक्दैन। तर परिवर्तन चाहिँ के आएको छ भने अब यो बाँसको अब यो अलिकति पाउनु समस्या भएको, समस्या अब यो चाहिँ प्रभाव भइरहेछ। अब जुन चाहिँ अब यो एभाइलेबल छैन अब यहाँ कहीँनिर पनि त्यो, त्यसले गर्दा त अलिकति यो इक्विपमेन्ट्समा अलिकति परिवर्तन भएको छ। जुन चाहिँ अब मोडर्न इक्विपमेन्ट्स, जुन चाहिँ फाइबर बो, 3 पिस बो, जुन चाहिँ अब यो नेसनल च्याम्पियनसिप, ओलम्पिक च्याम्पियनसिप के के खेलेको त्यो चिजले चाहिँ लिएर चाहिँ आज यहाँ हामी यो के अरे टुर्नामेन्ट यही त्यही के अरे रुलमा त्यही त्यसमा के अरे हाम्रो दस्तुरमा चाहिँ खेलाइरहेछ। अहिलेसम्म चाहिँ अब अहिले फिलहालमा अलिक यसो हेर्दाखेरि हामीले त ट्रेडिसनल आर्चरी भनेर बाँस खेल्ने त यो पनि हार्डली देख्नु पाउँदैछ। यो टुर्नामेन्टमा एक दुईजना त थियो, कुनै टिमबाट आएको थियो खेल्नु, तर मुस्किलले पाउँदैछ बाँस भन्ने चाहिँ, किनभने यो इक्विपमेन्ट्स अब एकदम अब यो र मेटेरियल्स नपाएको खण्डले गर्दाखेरि अब यो इक्विपमेन्ट्सको परिवर्तन आएको छ। साथै अब यही भन्न चाहन्छु, कतिवटा कुरा चाहिँ हाम्रो अब यो भुटानसँग हाम्रो यो टुर्नामेन्टको यो एकदम लेनदेन भइरहेछ। हाम्रो यताउता अब फ्रेन्डसिप, अब उहाँहरू यता आउनुहुन्छ, हाम्रो टिम उता जान्छ खेल्छ। त्यसमा चाहिँ हामीले एउटा लेटेस्ट इक्विपमेन्ट्स कम्पाउन्डको एउटा आयोजन भएको छ, त्यो खेल्दैछ। अब भुटानमा चाहिँ अब यो परिवर्तन गेमको सालै पछि रुलहरू पनि चेन्ज हुँदै जान्छ, त्यही हिसाबले हाम्रो सिक्किमले पनि खेलाउँदैछ सँगै। तर यही आउने युवाहरूलाई, आउने युथहरूलाई चाहिँ अब हामी हमेसा चाहिँ यो गर्न चाहन्छु कि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई एवेरनेस दिन चाहन्छु कि हाम्रो समयमा पुर्खाहरूले चाहिँ ट्रेडिसनलमा चाहिँ कुन चाहिँ खेललाई चाहिँ हामीले चाहिँ हेरेर सम्मान गराउँदैछ, त्यही चिजलाई चाहिँ हामी अब इक्विपमेन्ट्स नपाएको खण्डमा भए पनि हामीले यो अहिलेसम्म 2025 यो पालिको टुर्नामेन्टसम्म हामीले चाहिँ के त्यो ट्रेडिसनलको रुलले नै हामी खेलाउँदैछौँ। यो लसुङ कप आर्चरी भन्छ तादोङछेनमा, जसमा सुरु भएको थियो प्यालेसको मैदानदेखि सुरु भएको थियो। त्यसको बादमा अब प्यालेसको मैदानदेखि अब त्यो पुरै त्यो समय अब त्यो जग्गा एउटा प्यालेस एउटा के थियो हाम्रो गुम्बा त्यो के अरे धार्मिक त्यो के अरे सिमानाले गर्दाखेरि हामीले त्यहाँबाट हटाउनु पऱ्यो। त्यो हटाएर चाहिँ त्यहाँदेखि बाद हामीले तादोङछेनको ग्राउन्ड यो मुनिपट्टि हामीले सुरु गरेको थियो, निकै समय बादमा त्यो ब्रेक भएको भएर। त्यसको बादमा हामीले अब सानो यस्तो पारेर यो जग्गा मैदान पाएर चाहिँ हामीले अहिलेसम्म चाहिँ यो मैदानले चाहिँ हामीले यो ट्रेडिसनल हरेक सालमा चाहिँ हामी तादोङछेनमा चाहिँ यो ट्रेडिसनल डेन्जोङ लसुङ आर्चरी टुर्नामेन्ट चाहिँ हामीले खेलाउँदै आउँदैछ। आजको दिनमा हाम्रो मुख्य अतिथि जो हुनुहुन्छ, मुख्य अतिथि हाम्रो स्वर्गीय महाराजाको कान्छो छोरा राजकुमार पाल्डेनला, उहाँसँग जोड्नु भएको छ हाम्रो उहाँको बहिनी हाम्रो राजकुमारी होप लिजम, साथै हाम्रो क्षेत्र विधायक श्रीमान तेन्जिङ नोर्बु लाम्ता, अन्त हाम्रो वार्ड काउन्सिलर पेमा लामु लाम्ता, साथै हाम्रो गाउँको बुजुर्ग, हाम्रो एल्डर सिटिजन्स, अनि सम्पूर्ण हाम्रो यो सधैँ यो ट्रेडिसनल खेललाई हामीलाई प्रिजर्भ गर्नुमा सहयोग दिनुहुने सम्पूर्ण यसरी भेला भएको छ। अन्त यही फाइनलमा चाहिँ अब तपाईँले अलिकति हल्का एउटा कुरा राख्नु भएको छ कि यो कतिवटा यो अक्षर के अरे यो शब्दहरू हुन्छ, यो जुन चाहिँ ल्याङ्ग्वेज हुन्छ, यो काँड लाग्दाखेरि कुन चाहिँ कुन चाहिँ शब्दले उनीहरूलाई के अरे यो इनामले सम्मानित गर्छ, जस्तै यो कारी, फेरी, अन्त थुप्जी तिनवटा। कारी मतलब यो बोटमा लाग्नेलाई चाहिँ कारी भन्छ। अन्त फेरि भने चाहिँ अब एउटा टिमले हिर्कायो, उसको ओपोनेन्टले हिर्कायो भने चाहिँ त्यसलाई डिसमिस पारिदिन्छ, त्यो डिसमिस पार्नुले चाहिँ हामी फेरि भन्ने जानिन्छ। अन्त दुइटै एउटा अब एउटा आर्चरले चाहिँ दुईवटा काँड हिर्काउनु पाउँछ त्यो अल्टरनेट गरेर।
अगर त्यो एक आर्चरले दुइटै काँड चाहिँ टार्गेटमा हिर्काएको खण्डमा चाहिँ हामी थुप्जी भनेर चाहिँ जानिन्छ, थुप्जी। यही हो अब यो शब्द। यसमा बेस त्यो छैन। अब अरू ल्याङ्ग्वेजहरू चाहिँ अब यो हिर्काउँदै जाँदा थुप्रो कुरा सुन्नु पाउँछ, जसमा अब छेउबाट गयो भने एउटा अर्कै शब्द हुन्छ, थाचा भन्छ। त्यो थाचा मतलब चाहिँ अब त्यसलाई चाहिँ क्लोज गर्नु टार्गेटलाई, त्यो गरेर मिलाएर हिर्काउनु, यताबाट गएर इन्डिकेट गर्छ टिममेटले थाचा। अन्त एउटा अर्को छ अब माथि के अरे त्यो चाँडो भन्छ, अलिकति उचाल्नु, अगाडि पुग्यो त्यसलाई उचालेर हिर्कायो त्यसो भन्छ हो। त्यस्तो प्रकारको शब्दहरू थुप्रै युज गर्दै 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 अब विभिन्न शब्द गरेर युज गरेर चाहिँ हिर्काउँछ। र अलिकति अब परिवर्तन आएकोले गर्दा मोडर्नाइज भएको छ मेबी, अब यो शब्दहरू कम्ती नै सुन्नु पाउँछ आजकल चाहिँ। यो खेल जुन चाहिँ ट्रेडिसनल खेल्ने भन्ने चाहिँ हामी चाहिँ त्यही हो कि हामीले त्यो कल्चर प्रिजर्भ गरेर चाहिँ हामी this is within the Sikkim, सिक्किमभित्र मात्रै खेलिन्छ। अन्त हाम्रो पडोसी देश हाम्रो दार्जिलिङ कालिम्पोङमा पनि हामी यो टुर्नामेन्ट यही चिजले खेलाउँछ। त्यहाँदेखि भुटानमा यो तिनवटा चाहिँ हाम्रो एकदम सिमिलर छ। अब अलिक फरक चाहिँ के छ भने अब भुटानले जुन चाहिँ यो कम्पाउन्डको गेमले चाहिँ अब नयाँ रूपले, नयाँ तरिकाले, नयाँ रुलले त्यसमा परिवर्तन थुप्रो ल्याएको छ, तर अलिकति अर्कै भिन्दै तरिकाले खेलाउँछ। तर हाम्रो खेल्दाखेरि चाहिँ हाम्रो आफ्नै ट्रेडिसनल ड्रेस चाहिँ कम्पलसरी, त्यो ड्रेसको सँगै हामी मिलाएर चाहिँ यो ट्रेडिसनल चाहिँ प्रिजर्भ गर्छ। इक्विपमेन्टमा मात्रै फरक पर्छ, तर हामी गेमको रुललाई चाहिँ अलिकति परिवर्तन ल्यायो भने यो ट्रेडिसनल ड्रेसमा चाहिँ यो आयोजन गर्छ। जसमा अर्को गेम छ आर्चरीमा, अर्को तर्फले हेऱ्यो भने त्यो एउटा मोडर्न टेक्निक आर्चरी, फिटा राउन्ड आर्चरी भन्छ, जो चाहिँ अब वर्ल्ड लेभलसम्म जोडेको छ, जस्तो ओलम्पिकदेखि लिएर एसियन गेम्सदेखि लिएर नेसनल च्याम्पियनसिप इन्डियामा चलिरहेछ। अन्त स्टेट लेभल भनेर चाहिँ सिक्किममा पनि छ, दुइटै किसिमको चल्दैछ। यो चिजले चाहिँ हामी जानिन्छ, यस्तो दुई किसिमको छ।
हुँ हम्मा हुँ हम्मा हुँ रमयमा कम्मा रमयमा कम्मा। हुनुहुन्छ।